आज दशैंको तेस्रो दिन नवदुर्गाको प्रसाद र आशीर्वाद थाप्ने क्रम जारी। धार्मिक सद्भावलाई निरन्तरता दिँदै बाँकेमा मुस्लिम समुदायका अगुवाहरूले मनाए दशैं। NRNA उपाध्यक्ष शेरचनलाई पोखरामा भव्य स्वागत। गण्डकी प्रदेशको विकासमा विशेष पहल गर्न आग्रह। अहिले सत्तामा जान नपाएकाहरू घाँटी सुकेको छ, आत्तिएका छन्। चित्रबहादुर केसीको टिप्पणी, चित्त बुझ्ने गरी काम गर्न नसकेको दावी। सुरक्षाकर्मी परिचालन गरेर दुर्गा मूर्ति विसर्जन, बाँकेमा सुरक्षा व्यवस्था कडा। भद्रगोल भयो स्वास्थ्य बीमा कार्यक्रम, अनावश्यक हस्तक्षेप र कमजोर व्यवस्थापनले थलिँदै स्वास्थ्य बीमा। धादिङमा 3वटा गाडी ठोकिँदा 12 जना घाइते। रूपन्देहीमा मूर्ति विसर्जनको क्रममा बेपत्ता भएकाको खोजी जारी। भोजपुरमा 17 वर्षीय किशोरी बलात्कृत, एकजना पुरुष पक्राउ। सरकारी अनुदानमा 13% किसान पहुँच बाहिरै, किसानको सहभागिता निकै कमजोर। अनलाइन गेमिङ कम्पनीहरूबाट भारतले माग्यो 10 खर्ब भारू कर। राष्ट्रसंघका महासचिवसँग रिसायो इजरायल, भिजा नदिने चेतावनी। इजरायली आक्रमणमा 8 सिरियाली सैनिक मारिए, 7 सैनिक घाइते। हङकङसँग हार्यो युएई, तर नेपालसँग फाइनल खेल्ने। पश्चिमी क्षेत्रका उच्च पहाडी र हिमाली क्षेत्रमा हिमपातको सम्भावना। र अन्त्यमा कसरी दिने बालबालिकालाई यौन परामर्श, तपाईलाई जानकारी लगायतका समाचारहरू प्रस्तुत गर्नेछौँ। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौं। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखेर पठाउनुहोला। यदि समाचारमा दैनिक सहभागिता जनाउनु भएको छ भने रेगुलर भनेर लेखी पठाउनुहोला। साथै हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् आजको समाचार सुरु गरौं। आज दशैंको तेस्रो दिन नवदुर्गाको प्रसाद र आशीर्वाद थाप्ने क्रम जारी। धार्मिक सद्भावलाई निरन्तरता दिँदै बाँकेमा मुस्लिम समुदायले मनाए दशैंको प्रसंगबाट। आश्विन शुक्ल द्वादशी दिन आज नवदुर्गाको प्रसाद स्वरूप टीका एवं जमरा लगाउन र आशीर्वाद थाप्न मान्यजनको घरमा जानेको चहलपहल बढेको छ। विजया दशमीका दिन 9 दिनसम्म पूजा आराधना गरी देवी विसर्जन गरेपछि सुरु भएको विजया दशमी मान्यजनबाट आशीर्वाद लिने क्रम कोजाग्रत पूर्णिमाका दिनसम्म जारी रहन्छ। पहिलो मान्यजन कहाँ जान नपाएकाहरू आज पनि टीका थाप्न हिँडेका छन्। नेपाल पञ्चायत निर्णायक विकास समितिका अध्यक्ष प्राध्यापक श्रीकृष्ण अधिकारी कोजाग्रत पूर्णिमाका दिन अखिल बलिपूर्ति नभएसम्म नवदुर्गाको प्रसाद लगाउन शास्त्रीय रूपमा कुनै बाधा नरहेको बताउँछन्। केही दिन सुनसान रहेको राजधानी शहरमा आजदेखि भने केही चहलपहल बढ्न थालेको देखिएको छ। सद्भावको सहरले चिनिएको नेपालगञ्जमा बडा दशैंको दिन मुस्लिम समुदायका अगुवाहरूले पनि आफ्ना मान्यजनबाट टीका जमरा लगाएर दशैं मनाएका छन्। मंगलबार हिन्दूहरूको महान पर्व बडा दशैंको अवसरमा मुस्लिम अगुवाहरूले दशैंको टीका र जमरा लगाएर धार्मिक सद्भावलाई निरन्तरता दिँदै आफ्ना मान्यजनबाट टीका जमरा लगाएर दशैं मनाएका हुन्। बाँकेका मुस्लिम अगुवा तथा नेपाल उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्य अब्दुल वाहिद मन्सुरीले आफ्ना मान्यजनबाट दशैंको टीका र जमरा लगाएका छन्। उनले दशैं, तिहार, रक्षाबन्धन, होली जस्ता चाडपर्व सधैँ यसरी नै मिलेर मनाउने गरेको बताएका छन्। हामी सद्भावको शहरमा छौं। यो शहर आफैमा एउटा धार्मिक परम्परा अनुसार मिलेको शहर हो। त्यहाँ मुस्लिमले हिन्दूहरूको मात्र नभई हिन्दू समुदायले पनि हाम्रा चाडपर्वलाई यसै गरी हर्षोल्लासका साथ मनाउने गर्नुहुन्छ, उनले भनेका छन्। मेरो अन्य समुदायको धर्म र आस्थाप्रति मनैदेखि नै सम्मान छ। टीका थाप्दा मैले मान्ने हिन्दू समुदायका मान्यजनलाई पनि खुसी मिल्छ र उहाँहरू खुसी हुँदा मलाई पनि खुसी मिल्छ भन्ने त्यो खुसीमा किन सहभागी नहुने, उनले भनेका छन्। मुस्लिमका चाडपर्व ईद, बक्र ईद तथा मोहम्मद डीमा हिन्दू समुदायका मान्यजनलाई बोलाएर उहाँहरूसँग रमाउने गरेको पनि बताएका छन्। बाँकेमा हिन्दू र मुस्लिम समुदायले वर्षौंदेखि एक आपसमा मिलेर दुवै समुदायका चाडपर्व मनाउँदै आएको उनको भनाइ छ। गैर आवासीय नेपाली संघ NRNA का नवनिर्वाचित उपाध्यक्ष रोबिन शेरचनलाई पोखरामा भव्य स्वागत गरिएको छ। उपाध्यक्षमा नवनिर्वाचित भएपछि पहिलो पटक पोखरा झरेका शेरचनलाई त्यहाँका आमा समूह र उनका साथीहरूले एयरपोर्टमै पुगेर स्वागत गरेका हुन्। मुस्ताङमा जन्मिएका शेरचन लामो समय पोखरा बसेका थिए। उच्च शिक्षा पढ्न काठमाडौँ गएका उनी उतैबाट जापानतिर लागेका हुन्। NRNA सुरु हुनु अघिदेखि नै नेपाली समुदायको सेवामा जुटेका उनी यसअघि केन्द्रीय सदस्य थिए। शेरचनलाई पोखरा स्थित गण्डकी बोर्डिङ स्कुलका उनका स्कुले साथीहरूले स्वागत गरे। त्यस लगत्तै गण्डकी बोर्डिङको भ्रमण पनि गरेका छन्। गण्डकी प्रदेशसभा सदस्य सरस्वती गुरुङ, चर्चित भोकलिस्ट अमृत गुरुङ, पर्यटन व्यवसाय किसम गुरुङ लगायतले उनलाई स्वागत गर्दै पोखरा सहित गण्डकी प्रदेशको विकासमा विशेष पहल गर्न आग्रह गरेका छन्। शेरचनले बाह्य लगानी भित्राउन आफ्नो क्षेत्रबाट साथ र सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। शेरचन हाल जापानमा होटल तथा रेस्टुरेन्ट व्यवसाय गर्छन्। पछिल्लो समय उनी नेपालको व्यवसायमा पनि व्यस्त छन्। शेरचनको कम्पनीमा करिब 200 नेपाली एवं 100 जापानी नागरिकले प्रत्यक्ष रोजगारी पाएका छन्। नेपालमा पनि थप रोजगारी सिर्जना हुने क्षेत्रमा लगानी भित्राउने शेरचनले प्रतिबद्धता जनाएका छन्। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले नेपालमा गठबन्धन बन्नु र भत्किनु नौलो कुरा नभएको बताएका छन्। तर वर्तमान सरकारले जनताको काम चित्त बुझ्ने गरी काम गर्न नसकेको उनको दावी रहेको छ। अहिले सत्तामा जान नपाएकाहरू घाँटी सुकेको र आत्तिएको उनको आरोप छ। उनले एक अन्तर्वार्तामा कुरा गर्दै कोशी प्रदेशको विकसित घटनाले नेपालमा संघीयता काम छैन भन्ने कुरा पुष्टि भएको केसीको टिप्पणी छ। उनले कोशीमा पनि कांग्रेसको 3वटा गुट देखिएको दावी छ। उनले प्रदेश खारेज गरेर जानुपर्नेमा जोड़ दिएका छन्। आफूले संविधान बनाउँदाको बखतदेखि नै संघीयता खारेजीको माग उठाएको र अहिले कोशी प्रकरणले जनताको कान कानमा पनि यो कुरा गुन्जिन थालेको केसीको भनाइ छ। संघीयताको पक्षमा वकालत गर्नेहरूले जनताको समर्थन खोज्नुपर्ने उनको तर्क छ। तर नेपालमा ठूला नेताले जनतालाई झुक्काएर संघीयताको भारी बोकाएको उनको आरोप रहेको छ। जिल्ला सदरमुकाम मलंगामा व्यापक सुरक्षाकर्मी परिचालन गरेर दुर्गा माताको मूर्ति विसर्जन गरिएको छ। विगतमा मूर्ति विसर्जन गर्न जाने क्रममा दुई समुदाय बीच मलंगामा विवाद उत्पन्न भई साम्प्रदायिक दंगा भड्किएपछि विशेष सुरक्षा व्यवस्था अपनाएर मूर्ति विसर्जन गरिएको सर्लाहीका प्रमुख जिल्ला अधिकारी कोमल प्रसाद हमालले जानकारी दिएका छन्। यस वर्ष मलंगा सहित सर्लाहीमा 65 ठाउँमा दुर्गा माताको मूर्ति बनाएर पूजा आयोजना गरिएको उनले बताएका छन्। मूर्ति विसर्जनमा यस वर्ष सर्वसाधारणको सहभागिता घटेको थियो। विगत वर्षको मार्गमा दुर्गाजीको मूर्ति घुमाउन सुरक्षाकर्मीले दिएनन्। यसमा आपत्ति जनाउँदै अधिकांश सर्वसाधारण मूर्ति विसर्जनमा सहभागी नभएको स्थानीय सुधीर शर्माले जानकारी दिए। यसअघि मलंगामा विश्वकर्मा पूजा र गणेश पूजामा मूर्ति विसर्जन गर्न जाँदा दुई समुदायबीच झडप भई कर्फ्यू आदेश नै जारी गर्नु परेको थियो। मार्गबारे विवाद भएपछि मलंगाको जिल्ला विकास चोकको मूर्ति विसर्जन गर्न सर्वसाधारण नआएर ढिलाइ भएको मेला व्यवस्थापन समितिका अध्यक्ष पंकज कर्णले जानकारी दिए। मलंगाको जिल्ला विकास चोकको मूर्ति विसर्जनका लागि प्रहरीले सहजीकरण गरेको जनाइएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको ठाडो हस्तक्षेप र व्यवस्थापकीय कमजोरी स्वास्थ्य बीमा गिजोलिएको छ। स्वास्थ्य बीमालाई असफल बनाउन स्वास्थ्य मन्त्रालय एकातिर लागि परेको छ भने अर्कोतिर बोर्डको व्यवस्थापन गर्न नसक्दा स्वास्थ्य बीमा भर्दरगोल अवस्थामा रहेको स्वास्थ्य बीमा बोर्डका पूर्वाध्यक्ष डाक्टर शिलेन्द्र उप्रेतीको दावी रहेको छ। स्वास्थ्य बीमालाई असफल बनाउनका लागि ठूलो समूह नै लागि परेको बोर्डका कर्मचारी नै बताउँछन्। यही असोज 30 मा स्वास्थ्य बीमा बोर्डबाट 5 सदस्यले सामूहिक राजीनामा दिएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्री तथा मन्त्रालय नै स्वास्थ्य बीमा कार्यक्रमलाई स्वायत्त बन्न नदिन लागि परेको उनीहरूको आरोप छ। राजीनामा दिनेमा डाक्टर सुरेश तिवारी, डाक्टर तारा शाह, चन्द्र थापा, टीका चापागई र इन्द्रकला राई रहेका छन्। बोर्ड 8 महिनादेखि अध्यक्षविहीन रहेको अवस्थामा भएका कारण कार्यकारी निर्देशक डाक्टर दामोदर बसेउलालाई निलम्बन गरिएको उनीहरूको आरोप छ। स्वास्थ्य मन्त्री बस्नेतले 3 महिनाका लागि स्वास्थ्य बीमा बोर्डका कार्यकारी निर्देशकलाई निलम्बन गरेका हुन्। सरकारले यही 24 असोजमा कार्यकारी निर्देशक डाक्टर बसौलालाई निर्देशक पदमा राखिरहँदा प्रमाण नष्ट गर्न सक्ने र गैर जिम्मेवारपूर्ण काम कारबाहीले बोर्डलाई नोक्सानी गर्न सक्ने देखिएको हुँदा 3 महिनाका लागि कार्यकारी पदबाट निलम्बन गरिएको मन्त्रालयका उपसचिव कृष्ण थापाद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। यस्तै स्वास्थ्य बीमा बोर्डका अध्यक्ष डाक्टर शैलेन्द्र राज उप्रेतीले 2 वर्ष कार्यकाल बाँकी हुँदै 7 महिना अघि राजीनामा दिएका थिए। 7 महिना अघि बोर्ड विहीन छ। 5 सदस्यले पनि राजीनामा दिएपछि अब बोर्डमा निमित्त कार्यकारी निर्देशक र अर्थ मन्त्रालयका प्रतिनिधि गरी 2 जना मात्र सदस्य छन्। बीमा बोर्डको व्यवस्थापनमा क्षमताको ठूलो अभाव रहेको जिकिर गर्दै पूर्व अध्यक्ष उप्रेती भन्छन्, कर्मचारीलाई निलम्बन गर्दा 5 जना सदस्यले राजीनामा दिनु मन्त्रालय र बोर्डबीच समन्वय छैन भने सिधै प्रमाणित हुन्छ। मन्त्रालयले कार्यकारी निर्देशकलाई निरन्तर राखिरहँदा स्वास्थ्य बीमा बोर्डलाई अझ हानि हुने भने निलम्बन गरेपछि प्रमाणसहित प्रमाणित गर्नुपर्ने डाक्टर उप्रेतीको धारणा रहेको छ। पृथ्वी राजमार्ग अन्तर्गत धादिङको गल्छी गाउँपालिका वडा नम्बर 4 चिरोदीमा बुधबार 3वटा गाडी एक आपसमा ठोकिँदा 12 जना घाइते भएका छन्। धादिङ बेसीबाट काठमाडौँतर्फ जाँदै गरेको बा 3 ख 8395 नम्बरको बसले विपरीत दिशाबाट आउँदै गरेको बा 60 प 4839 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकल उछिटिएर त्यही दिशातर्फ जाँदै गरेको बागमती प्रदेश 01 028 6 9336 नम्बरको कारमा ठोकिएर दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय धादिङका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक सन्तुलाल प्रसाद जैसवालले जानकारी दिएका छन्। घाइते मध्ये बा 60 प 4839 नम्बरको मोटरसाइकल चालक गल्छी गाउँपालिका वडा नम्बर 6 का 26 वर्षीय जितेन्द्र पाठक र उनकी श्रीमती 24 वर्षीय ज्योति पाठक गम्भीर घाइते भएको उपचारका लागि काठमाडौँ पठाइएको छ। अन्य घाइते 10 जनालाई भने स्थानीय बरेनी अस्पतालमा उपचारपछि काठमाडौँको ट्रमा सेन्टर पठाइएको छ। रूपन्देहीको कोटहीमाई गाउँपालिकामा दुर्गा मूर्ति विसर्जनको क्रममा मंगलबार दानव खोलामा डुबेर बेपत्ता भएका एकजनाको खोजी कार्य जारी रहेको प्रहरीले जानकारी दिएको छ। सो दुर्घटनामा परेर दुईजनाको मृत्यु भएको थियो भने एकजना हराइरहेका थिए। कोटहीमाई गाउँपालिका 1 अमरगंजबाट मूर्ति विसर्जन गर्न दानव खोलामा गएका तीनैजना एकसाथ खोलामा डुबेको स्थानीयले बताएका छन्। सो दुर्घटनामा परेर हराइरहेका 20 वर्षीय सन्त कुमार राजभरको खोजी कार्य भइरहेको र घटनास्थलमा नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको टोली खोजीका लागि खटिएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको स्वास्थ्यबारे जानकारी लिएका छन्। पुलचोक स्थित मन्त्री निवासमा पुगेर प्रधानमन्त्री दाहालले उपप्रधानमन्त्री श्रेष्ठको स्वास्थ्य लाभको कामना गरेका हुन्। सो अवसरमा उनीहरूबीच समसामयिक विषयमा कुराकानी भएको उपप्रधानमन्त्री श्रेष्ठको निजी सचिवालयले जनाएको छ। जनवादी गणतन्त्र चीनका भ्रमणमा रहेका बेला कार्तिक 1 गते उपप्रधानमन्त्री श्रेष्ठलाई हृदयघात भएको थियो। उनी बेइजिङ स्थित पेकिङ युनियन मेडिकल कलेज अस्पतालमा 5 दिन उपचार गरेर हिजो स्वदेश फर्किएका हुन्। ढोक दर्शन नगरेको भन्दै कुटपिट गर्दा सल्यानमा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा बागचोर नगरपालिका 7 कोटबरा पुरानछाप निवासी 20 वर्षे घनश्याम ओली रहेका छन्। उनलाई छिमेकी गाउँ स्यालाका 25 वर्षे केशर ओली र 23 वर्षे सन्तोष ओलीले 4 कार्तिकमा कुटपिट गरेका थिए। सोही दिन गाउँको भलिबल खेल्ने मैदानमा सहभागी थिए। स्याला गाउँबाट आएका केशर र सन्तोषले घनश्यामलाई हामीहरू तेरो दाई पर्छौं, ढोक गर भनेर भनेका थिए, तर घनश्यामले ढोक दिएनन्। त्यसपछि उनीहरूले कुटपिट गरेका थिए। जिल्ला प्रहरी कार्यालय सल्यानका प्रहरी नायब उपरीक्षक नवीन कार्कीका अनुसार घाइते हुने गरी कुटपिट गरेपछि घनश्यामको उपचारको क्रममा भारतको लखनौमा मृत्यु भएको छ। परिवारले घनश्यामको स्वास्थ्य अवस्था जटिल बन्दै गएपछि दशैंको अघिल्लो दिन बागचोर स्थित जनप्रिय मेडिकलमा पुर्याएका थिए। डाक्टरले शरीरभित्र रगत जमेको र त्यहाँ उपचार सम्भव नहुने बताएपछि नेपालगंज हुँदै भारतमा लगेको प्रहरी कार्कीले बताएका छन्। कार्कीका अनुसार कुटपिट गर्ने सन्तोष ओलीलाई दाङबाट पक्राउ गरिएको छ भने केशर फरार रहेका छन्। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। यसैबीच सर्लाहीको सदरमुकाम मलंगामा दुर्गा पूजाको मूर्ति सेलाउन जाने क्रममा स्थानीय र प्रहरीबीच झडप भएको छ। झडपमा परेर दुईजना प्रहरी घाइते भएको सर्लाहीका प्रहरी प्रवक्ता डीएसपी दिपेन्द्र थरले जानकारी दिए। उनका अनुसार अवस्था नियन्त्रणमा लिन प्रहरीले 16 सेल अश्रुल ग्यास प्रहार गरेको छ। मलंगाको जीविस चोकमा गरिएको दुर्गा पूजाको मूर्ति सेलाउन लैजान प्रशासनले रूट निर्धारण गरेको थियो। विगतमा मूर्ति विसर्जनको क्रममा भएको विवादलाई मध्यनजर गर्दै प्रशासनले रूट निर्धारण गरेको थियो, तर स्थानीयले विगतकै मुस्लिम बस्ती हुँदै जाने रूटबाट लैजान खोजेपछि प्रहरीले रोकेको थियो। त्यसक्रममा तनाव बढेपछि थप प्रहरी परिचालन गरी स्थानीय प्रशासनले तोकेकै रूटबाट लगेर विसर्जन गरिएको छ। डीएसपी पजियारका अनुसार अहिले अवस्था सामान्य भएको छ। प्रहरीका अनुसार जिल्लामा 65 बढी स्थानमा दुर्गा पूजा गरिएको थियो। अन्य ठाउँमा शान्तिपूर्वक रूपमा मूर्ति विसर्जन भएको प्रहरीले जनाएको छ। भोजपुरमा 17 वर्षीय किशोरीलाई जबरजस्ती करणी गरेको अभियोगमा एकजना पुरुष पक्राउ परेका छन्। सल्पा सिलिछो गाउँपालिका 6 सालेवा बस्ने 50 वर्षीय कमल दर्जीलाई मंगलबार बेलुकी प्रहरीले पक्राउ गरेको हो। कमलले ती किशोरीलाई जबरजस्ती करणी गरेको भन्ने उजुरीको आधारमा प्रहरी चौकी दोमानेबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको जनाएको छ। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। सरकारले किसानको हितका लागि वितरण गर्ने अनुदानमा किसानहरूको सहभागिता निकै कमजोर पाइएको छ। सरकारले गरेको सातौं कृषि गणना अनुसार कुल किसानहरूमध्ये 93% किसानले आफूहरू सरकारी अनुदानको पहुँचबाट बाहिर छन्। अनुदान पाएका 7% मध्ये पनि आधा जतिले यस्तो अनुदान रासायनिक मलका लागि मात्रै प्राप्त गरेको बताइएको गणनाले सार्वजनिक गरेको छ। कुल किसान परिवार मध्ये 3,08,500 किसानले मात्रै अनुदान पाएका छन् भने 38,22,300 किसान परिवार सरकारी अनुदानबाट वञ्चित छन्। गणना अनुसार अनुदान लिएका मध्ये पनि 46.2% अर्थात 1,42,600 किसानले रासायनिक मलका लागि अनुदान प्राप्त गरेका छन्। 5,700 किसानले प्रारम्भिक मलका लागि अनुदान पाएका छन् भने 24,200 किसानले कृषिजन्य संरचना निर्माण र पूर्वाधारका लागि सरकारबाट अनुदान पाएका छन्। 17,000 किसानले सिंचाईका लागि अनुदान पाएका छन् भने 4,600 किसानले भन्सार छुटका लागि अनुदान लिएका छन्। 14,700 किसानले विद्युत महसुलमा अनुदान लिँदा 1,08,800 अर्थात कुल संख्याको 15.2% किसानले बिउ बेर्ना र घाँसका लागि अनुदान लिएका छन्। कृषि औजार उपकरणमा 46,000 र अन्य क्रियाकलापमा 16,000 किसानले अनुदान प्राप्त गरेका छन्। भारतीय कर अधिकारीहरूले अनलाइन गेमिङ कम्पनीसँग 10 खर्ब रूपियाँ बराबरको कर भुक्तानीको आदेश दिँदै सूचना जारी गरेका छन्। अगस्तमा भारतले अनलाइन गेमिङ कम्पनीहरूमाथि उनीहरूले अनलाइन गेम खेल्न डिपोजिट भएको कुल रकमको 28% कर लगाउने निर्णय गरेको थियो। सरकारको यो निर्णयपछि मोबाइल प्रिमियर लिग जस्ता केही कम्पनीहरूले कर्मचारी नै कटौती गर्नुपर्ने स्थिति सिर्जना भएको थियो। अनलाइन गेमिङ कम्पनीहरूले 10 खर्ब भारू कर तिर्न भन्दै कर विभागले सूचना जारी गरेको एक सरकारी अधिकारीले नाम नखुलाउने शर्तमा भनेको भन्दै अन्तर्राष्ट्रिय समाचार संस्था रोटर्सले एउटा समाचार छापेको छ। यस विषयमा अर्थ मन्त्रालयले कुनै पनि प्रतिक्रिया नदिएको समाचारमा बताइएको छ। सुरक्षा परिषद बैठकमा संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले दिएको अभिव्यक्तिप्रति इजरायल आक्रामक बनेको छ। इजरायल गाजा युद्धबारे छलफल गर्न मंगलबार राति न्युयोर्कमा बसेको सुरक्षा परिषद बैठकमा राष्ट्रसंघका प्रमुख गुटेरेसले हमासले इजरायलमा गरेको आक्रमणको बदला प्यालेस्टाइनी नागरिकलाई सजाय दिएर औचित्य पुष्टि नहुने बताएका थिए। त्यसपछि इजरायली अधिकारीहरूले संयुक्त राष्ट्रसंघका पदाधिकारीलाई भेजा नदिने बताएका छन्। संयुक्त राष्ट्रका महासचिव गुटेरेसले 7 अक्टोबरमा 1400 भन्दा बढी मानिस मारिएको हमासको आक्रमण खाली ठाउँमा नभएको भन्दै इजरायलले 53 वर्षदेखि कब्जा गरिरहेको प्यालेस्टाइनीहरूको जमिनमा भएको बताएका थिए। आफ्नो जमिनमा अरूको बस्ती बसिरहेको देखेका थिए। त्यहाँका आम मानिस हरेक दिन हुने हिंसाबाट आजित भएको उनले बताएका थिए। यो सबका बीच आफ्नो अर्थव्यवस्था तबाह भइरहेको पनि हेरिरहेका थिए उनले भनेका छन्। मानिसहरूलाई आफ्नो घरबाट निकालियो र उनीहरूका बस्ने घरलाई खरहर बनाइयो उनले भनेका छन्। त्यहाँका मानिसहरूमा राजनीतिक समाधान निस्किन्छ भन्ने आशा फिक्का भइसकेको थियो उनको भनाइ छ। महासचिव गुटेरेसको उक्त अभिव्यक्तिप्रति आक्रोशित हुँदै इजरायली विदेश मन्त्री एली कोहिनले यस्तो नरसरहको कुनै कारण हुन नसक्ने प्रतिक्रिया दिएका छन्। कुन शहरमा बस्छौ, इजरायली विदेश मन्त्री कोहिनले गुटेरेसलाई प्रश्न गरेका छन्। उनले संयुक्त राष्ट्रसंघ प्रमुख गुटेरेससँगको भेटलाई रद्द गर्ने धम्की समेत दिएका छन्। सुरक्षा परिषद बैठकमा उपस्थित राष्ट्रसंघका लागि इजरायलका राजदूत गिलाड एन्डले पनि गुटेरेसको राजीनामा माग गर्दै उनी संयुक्त राष्ट्रसंघको नेतृत्व गर्न योग्य नरहेको बताएका थिए। गुटेरेसले त्यसपछि सुरक्षा परिषद बैठकमा आफूले राखेको मन्तव्यका केही अंशहरू हाइलाइट गर्दै सामाजिक सञ्जाल एक्समा पोस्ट गरेका छन्। प्यालेस्टाइनी जनताले भोगिरहेको कष्टले हमासको डरलाग्दो आक्रमणको औचित्य पुष्टि गर्न सक्दैन र त्यो गाजामा भइरहेको भयानक आक्रमणले प्यालेस्टाइनी जनतालाई दिएको सामूहिक सजायको औचित्य पनि पुष्टि गर्न सक्दैन। यससँगै इजरायलले संयुक्त राष्ट्रसंघका अधिकारीलाई भिजा नदिने बताइएको छ। यस्तै इजरायली सरकारी संचार माध्यमका अनुसार इजरायली आक्रमणमा 8 सिरियाली सैनिक मारिएका छन्। यस आक्रमणमा 7 सैनिक घाइते भएका छन्। सरकारी संचार माध्यमका अनुसार दक्षिणी प्रान्त दरामा रहेको सैन्य शिविरमा यो हमला गरिएको हो। इजरायली सेनाले आक्रमणको पुष्टि गरेको छ। इजरायलको सेनाले आफ्ना लडाकु विमानहरूले सैन्य संरचनालाई निशाना बनाएको बताएको छ। सेनाका अनुसार सीमामा रकेट प्रहार भएपछि यो कारबाही गरिएको हो। त्रिकोणात्मक टी20 श्रृङ्खलामा हङकङले युएईलाई 59 रनले हराएको छ। तर रन रेटका आधारमा हङकङलाई उछिन्दै युएईले नेपालसँग फाइनल खेल पक्का गरेको छ। बुधबार मुलपानी क्रिकेट मैदानमा टस जितेर पहिलो ब्याटिङ गरेको हङकङले मार्टिन कोटेजीको 86 रनको मद्दतमा निर्धारित 20 ओभरमा 3 विकेटको क्षतिमा 212 रन बनाएको थियो। आज पश्चिमी क्षेत्रमा उच्च पहाडी र हिमाली जिल्लामा हिमपातको सम्भावना रहेको मौसमविदले बताएका छन्। मौसमविद गंगा नगरकोटीका अनुसार पश्चिमी क्षेत्रका उच्च पहाडी र हिमाली जिल्लामा हिमपातको सम्भावना छ। अन्य क्षेत्रको मौसम भने आज सामान्यतया सफा नै रहने मौसमविदले बताएका छन्। केही पहाडी क्षेत्रमा बिहान मौसम बदली भए पनि खुल्दै जाने जानकारी आएको छ। काठमाडौँ उपत्यकासहित आसपासका क्षेत्रमा बिहानैदेखि घाम लागेको छ। यसपालिको दशैंमा टीका लगाउन जाने आउनेलाई पनि मौसमले साथ दिएको छ। तत्काल ठूलो वर्षाको सम्भावना नरहेको मौसमविदले बताएका छन्। समाचारको अन्त्यमा कसरी दिने बाल बालिकालाई यौन परामर्श तपाईलाई जानकारी। हामी कहाँ खुलेर यौनबारे चर्चा गर्ने अभ्यास छैन। यौनलाई लाज वा छाडा विषयको रूपमा लिइन्छ। त्यसैले एक अर्कासँग यौनबारे चर्चा गर्दा पनि हामी भित्रभित्रै डर र लाजले खुम्चिएका हुन्छौं, जबकि हाम्रो जीवनसँग अभिन्न रूपमा जोडिएको विषय हो यौन। यद्यपि यसप्रतिको बुझाइ एवं सोचाइ नै स्पष्ट नहुँदा हामी अल्मलिएका छौं। एकातिर समाजमा बलात्कार वा यौन हिंसा बढ्दछ, अर्कोतिर हामी यौनबारे खुल्ला बहस गर्न धक्क मान्छौं। समस्या यहीँबाट सुरु भएको छ। हरेकको मनमा यौनबारे अनेक जिज्ञासा हुन्छ। यौनमा हरेकको चासो र सरोकार रहन्छ, तर त्यसलाई खुल्ला रूपमा व्यक्त गर्न वा बहस गर्न नसक्दा हामीमा भित्रभित्रै यौन कुण्ठा पलाउँछ। यसैले हो यौनलाई विकृत बनाउने। यौनका सम्बन्धमा सही शिक्षा एवं जानकारी दिएन भने त्यसले यौन विकार बढाउँछ। त्यसैले आफ्ना बाल बालिकालाई यौनका विषयमा सही जानकारी गराउनु आवश्यक छ। यौन, यौनाङ्ग, प्रजनन, स्वास्थ्य आदिबारे उनीहरूलाई स्पष्ट रूपमा जानकारी गराउनु उपयुक्त हुन्छ। यौनाङ्गको विकास र परिवर्तनसँगै हुने विभिन्न शारीरिक उथलपुथलबारे बच्चालाई मानसिक रूपमा तयार राख्नुपर्छ। यौनाङ्गको परिवर्तनलाई लिएर बच्चाहरूमा भय वा भरम पैदा नहोस्। रजस्वला मासिक स्रावको बेला उनीहरू हताश नहुन् भन्नका लागि यस्ता प्राकृतिक प्रक्रियाबारे उनीहरूलाई समयमै जानकारी दिलाउनुपर्छ। सामान्यतया 7-8 वर्षको उमेरमा बच्चाहरू कुरा बुझ्ने भइसकेका हुन्छन्। उनीहरूलाई यही समयमा यौन परामर्श दिन उपयुक्त हुन्छ। हुन त बच्चाहरूले कतिपय प्रश्न सोध्न सक्छन् जो यौनसँग सम्बन्धित हुन सक्छ। त्यस्ता प्रश्नसँग पन्छिने होइन, बरु सत्य तथ्य खोजेर बुझ्ने ढंगले त्यसको जानकारी दिनुपर्छ। बच्चालाई निश्चित उमेरपछि मासिक स्राव हुन्छ, त्यो भनेको सामान्य प्रक्रिया हो भनेर बुझाउनुपर्छ। साथसाथै के पनि बुझाउनुपर्छ भने मासिक स्रावको बेला के गर्ने, के नगर्ने, कसरी सावधानी अपनाउने भन्ने कुरामा उनीहरूलाई मानसिक रूपले तयार राख्नुपर्छ, किनभने मासिक स्राव कुनै पनि बेला हुन सक्छ। विद्यालयमा खेलिरहेको बेला, पढिरहेको बेला, त्यसैले ती अवस्थामा के गर्ने भनेर अभिभावकले पूर्व तयारी अपनाउनुपर्छ। यौनाङ्गमा हुने परिवर्तन, स्तनको आकार बढ्ने, रौँ आउने जस्ता प्रक्रियाबारे पनि बच्चालाई जानकारी दिनुपर्छ। अक्सर बच्चाहरूले आफू परिपक्व हुँदै गएको भ्याउ पाउँदैनन्, तर कतिपय वयस्क व्यक्तिहरू उनीहरूसँग नजिकिने, छुने, चलाउने गर्न सक्छन्। आफ्ना यौनकुण्ठ मेट्नका लागि बच्चाहरूसँग नजानिदो ढंगले नजिकिने, विभिन्न प्रलोभन देखाउने प्रविधि देखिन्छ। यस्ता व्यक्तिहरूको नियत खराब हुन सक्छ भनेर पनि बच्चालाई सचेत गराउनु आवश्यक छ। अलि किशोर अवस्थामा पुगेपछि छोराछोरी विपरीत लिङ्गीप्रति आकर्षित हुन्छन्। यो स्वाभाविक प्रक्रिया हो। यद्यपि यसबेला उनीहरूले आफ्नो होस गुमाउन सक्छन् वा उनीहरूमाथि यौन दुर्व्यवहार हुन सक्छ। त्यसैले किशोर अवस्थामा पुगेका छोराछोरीलाई यस्ता कुरामा सतर्क गराउनुपर्छ। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। यस्तै दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।